हेलो नमस्कार, फ्याबुलो टाँसुदीले हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा जोजो कहाँ छ भने चाहिँ अहिले चाहिँ बडामङमा स्थित छु। मेरो गाउँ छोटामङमा हुन्छ। अहिले चाहिँ शेर्पा जोजो भ्लग चाहिँ बडामङमा आएको छु। किन आयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई अस्ति मैले ग्लेडिसको फुलको कुरा गरेको थिएँ। ग्लेडिस फुल चाहिँ बडामङमा हुन्छ, तपाईँहरूलाई म पक्का पनि भिडियो ल्याएर आउँछु बादमा भनेको थिएँ। म यो एरिया जग्गामा आएको छु, तपाईँहरूलाई ग्लेडिस फुल विषयमा सोध्ने छु। यहाँ घरको जुन अनर छ, मालिक छ, उहाँसँग पनि बात मार्नेछु। अनि शेर्पा जोजो चाहिँ बन्दुक गोली शेर्पा जोजोको बोली ल्याउँछु भने चाहिँ ल्याउँछु ल्याउँछु, कालोलाई कालो सेतोलाई सेतो भने तपाईँलाई यादै छ ठेको शेर्पा जोजोको। मैले बडामङ स्थितमा अब यो ग्लेडिस फुल ठिकै उयसमा चाहिँ ल्याएर आउँछु भनेको थिएँ। अस्ति तपाईँहरूलाई भ्लगमा देखाएको थियो। मेमेले पनि त्यो फुल हाम्रो लामालाई धर्मगुरुले पनि फुल बडामङमा ल्याएको भनेर भन्दै थियो ग्लेडिस फुल। अनि त्यही फुल सम्बन्धी पनि म आज भ्लग बनाउन आएको। यहाँको सुन्तला पनि रहेछ, सुन्तला पनि सेल गर्ने रहेछ, त्यो विषयमा पनि सोध्ने छु। आजको भ्लगमा के कसो लाग्छ तपाईँहरूलाई, आउनुहोस् हजुरहरू शेर्पा जोजो भ्लगमा। यो तपाईँले देख्नुहुँदैछ भने चाहिँ पारी चाहिँ तपाईँको यो पेसोक पर्छ। यो चाहिँ तपाईँले डाँडा डाँडा देख्नु भएको चाहिँ यो पेसोक PWD road ओह्रालो टिस्टा पुग्ने हो भनेदेखि लिएर यो बाटो पनि पस्रेको हुँदो रहेछ। अहिले चाहिँ बनाउँदै रहेछ। यो बाटो चाहिँ तपाईँको बडामङमा मेन रोड स्कुल छेउबाट चाहिँ तपाईँको यो गाउँ पालपाले गाउँ हुँदै तपाईँको नक्सल गोलाइ भएर यो जुन लुप माथि निस्किने रहेछ, यो टिस्टा लुपमाथि। तपाईँलाई भन्नुपर्दा जुन भ्यू पोइन्ट छ टिस्टादेखि माथि, त्यो मुनिपट्टि निस्किने चाहिँ यो बाटो हुँदो रहेछ पस्रेको रोड जिटिए मार्फत। अनि मैले यहाँ तपाईँलाई बडामङ एरियामा ल्याएर आएको छु। अहिले म यहाँ जुन दाजुकोमा आएको छु, यहाँ ग्लेडिस फुलको विषयमा अस्तिदेखि म ल्याउँ भनेर सोचेको तपाईँहरूलाई, त्यही सम्बन्धी हजुरहरूलाई म यहाँ ल्याएर आएको छु। यहाँ सोध्नु ओर्नु पनि यहाँ सुन्तलाको बरबिजन पनि रहेछ, तपाईँहरूले देख्नुहुन्छ यहाँ। अन्त यहाँ तपाईँहरूले कहाँ पऱ्यो भनेर सोच्नुहुन्छ होला। यो चाहिँ बडामङ स्थित पर्छ। यो चाहिँ यहाँ चाहिँ ग्लेडिस फुल हेर्नुहोस्, यो चाहिँ अहिले फुलेर उयो फक्रिँदो रहेछ। यो विषयमा म सोध्नेछु। दाजुले मलाई टिप दिनु पनि हुँदैछ ग्लेडिस फुल घरमा लानु यस्तो यस्तो भनेर। अनि हेर्नुहोस् यहाँ चाहिँ बगानै लाउँछ साली नै। मैले अस्ति तपाईँहरूलाई भ्लग हेरेर यहाँ ल्याउँछु बडामङ स्थितमा तपाईँहरूलाई मैले भनेको थिएँ, त्यही तपाईँको वचनअनुसार नै मैले आज यहाँ ल्याएर आएको छु। हेर्नुहोस् यो सबै ग्लेडिस हो। यो सिजन ग्लेडिसको सिजन अहिले यहाँ बडामङ एरियामा भर्खर यो फुल फक्रिँदो रहेछ, सुरु हुँदो रहेछ। हेर्नुहोस् यहाँ यो फक्रिन आँटेको रहेछ यिनीहरू सबै। कति के कसो रहेछ म तपाईँलाई सोध्नेछु। दाजु यो टिप्नु हुँदै रहेछ। दाजुलाई नमस्कार शेर्पा जोजो भ्लगमा। अनि दाजुको परिचय पाउँ।
नमस्कार, मेरो नाम चाहिँ प्रेम छिरिङ लेप्चा,
हजुर, बडामङमा।
बडा मङमाया असली मान्छे कि।
तपाईँले दाजुले यहाँ अब यो जुन खेती गर्नुहुँदैछ, मैले अस्ति त्यो जुन एकजना मेमेले हाम्रो धर्मगुरुले लानुहुँदै थियो ग्लेडिस फुल, अनि त्यो देखेर चाहिँ म यहाँ साली मलाई यहाँ हुन्छ जस्तो लाग्छ, त्यो भएर चाहिँ आज आएको थिएँ हजुरकोमा।
हजुर,
अनि यो ग्लेडिस चाहिँ तपाईँले गर्नुभएको चाहिँ यो कति साल जस्तो भयो कि तपाईँले यो ग्लेडिस गर्नुभएको चाहिँ, यो फुलको चाहिँ?
यो त अब मेरो अकुपेसन, मेरो उयो नै फार्मर हो।
हजुर
अन्त फार्मरमा अब हामी त प्रायः उहिलेदेखि नै फ्लोरिकल्चर गरिआएको।
हजुर
अनि मेरो अब नानीहरू पढाउनुदेखि लिएर अहिले उनीहरू सब आफ्नो ठेगाना आफ्नो आफ्नो काममा लागिसक्यो।
हजुर
सबै सुरुदेखि अहिलेसम्म यो फ्लोरिकल्चरै गरेर मैले यही खेती नै फुलकै खेती गरेर, यो ग्लेडिस फुलकै खेती गरेर मैले सबै आफ्नो जीवन निर्वाह गर्दै आएको हो र अहिलेसम्म गरिरहेकै छु।
ए हजुर। यो चाहिँ तपाईँको कुन चाहिँ महिनाबाट कुन चाहिँ महिनासम्म चाहिँ हुन्छ, कति महिनाको यो खेती चाहिँ तपाईँको ग्लेडिस फुल चाहिँ?
यो चाहिँ हाम्रो यो जनवरी फेब्रुअरीमा हामीले रोप्छौँ अनि यो 3-4 महिनामा चाहिँ फुल्छ।
हजुर
गर्दाखेरि हामी यो सालमा एकपल्ट चाहिँ यो फ्लोरिकल्चर गर्छौँ। त्यहाँदेखि उता फ्लोरिकल्चर गरेपछि रेनी सिजनमा हाम्रो यो खेत हो र खेतमा चाहिँ अब पानी खेती नै हामीले गर्नुपर्छ, अरू विकल्प छैन।
हजुर।
त्यसले गर्दा हामी यो फुल उठाएर चाहिँ धान रोप्छौँ यहाँ।
यो 3 महिनाको यो खेती तपाईँको?
यो 3 महिना 4 महिना 4 महिना त्यहाँदेखि धान लाउँछौँ।
4 महिना। त्यहाँबाट धान लाउनुहुन्छ यहाँ? यहाँ हजुरहरूले देख्नुहुँदैछ यहाँ सबै यहाँ ग्लेडिस छ। यहाँ चाहिँ तपाईँको धानको सिजनमा चाहिँ धान लाउनु हुँदो रहेछ। अन्त यो ग्लेडिस 4 महिना 3 महिनाको सिजनमा चाहिँ ग्लेडिस फुल लाउनु हुँदो रहेछ उहाँले, हाम्रो यहाँ दाजुले।
अनि तपाईँको यो चाहिँ तपाईँको स्टिक चाहिँ कसरी बेच्नुहुँदैछ तपाईँले, मार्केटिङ चाहिँ तपाईँको?
यो मार्केटिङ चाहिँ अब स्टिक सिलगढी अब हामीले लोकल मार्केटमा पठाउने यो 7 रुपियाँ गोटा जान्छ स्टिक।
हजुर, यो अब तपाईँहरूलाई यो उठाउने ओर्ने चाहिँ अब यो सामानहरू उयो गर्ने चाहिँ यहीँ आउँछ गाडीहरू चाहिँ तपाईँको, कि बिजनेस गर्ने कि आफैले लगेर जानुपर्छ?
होइन, यहाँबाट एक एकवटा अब एजेन्ट जस्तो छ, एउटा एजेन्सी जस्तो छ, जस्तै अब डिलरहरू बस्नुहुन्छ यहाँ हाम्रो गाउँमै।
हजुर हजुर
अब कतिले त्यो डिलरहरूले कलेक्ट गरेर पठाउँछ, कतिले अब आफै पनि हामी आफै पनि पठाउँछौँ, आफै पनि पठाउँछौँ।
हजुर, पठाउनुहुन्छ। अनि तपाईँको यो जुन फुलेपछि तपाईँको डिलर हुन्छ, यो बिक्री चाहिँ हुन्छ?
हुन्छ हुन्छ। यो चाहिँ पहिला पहिला अब आजभन्दा पहिला त अब यो त डाइरेक्ट कलकत्ता यो फ्लावर स्टलमा डाइरेक्ट सप्लाई हुन्थ्यो।
हजुर
र त्यहाँदेखि पछाडि अब मान्छेले प्रायःले नै अब यो खेती गर्नु छोडेको थियो बिचमा एकपल्ट।
हजुर
अन्त छोडेपछि चाहिँ अब अलिकति क्वान्टिटी पुग्नु नसक्दाखेरि चाहिँ अहिले कलकत्ता दिल्ली डाइरेक्ट पठाउन चाहिँ सकेको छैन।
हजुर
अहिले चाहिँ धेरै कम्ती उसमा। पहिला त अब हाम्रो गाउँमा चाहिँ घरै पछि सबैले नै यही खेती गर्थ्यो।
हजुर
त्यसले गर्दाखेरि अब हाम्रो यहाँ त गाडी गाडी निस्किन्थ्यो कट फ्लावर।
हजुर।
त्यति बेला चाहिँ हाम्रो कलकत्ता दिल्ली है डाइरेक्ट यसरी हाम्रो जान्थ्यो। र अहिले चाहिँ हामीले लोकल मार्केटै चलाउँछौँ, धेरै छैन, प्रोडक्सन धेरै हुँदैन।
यसलाई चाहिँ दबाई पानी चाहिँ युज गर्नुपर्छ तपाईँको?
दबाई पानी यसमा हामीले प्लान्ट हर्मोनहरू अब लगाउनुपर्छ, अर्ग्यानिक बायो पेस्टिसाइडहरू अब हामीले त्यो किराहरूको लागि चाहिँ त्यस्तो लगाउँछ।
अर्ग्यानिक दबाई लाउनुहुन्छ होला? यो मलहरू पनि लाउनु पऱ्यो तपाईँको?
मलहरू गाईको मल लाउनुपर्छ, गाईको मल लाउनैपर्छ।
गाईको मल लाउनै पर्छ है तपाईँ। अन्त यहाँ मैले देख्नुमा आयो तपाईँको सुन्तलाको यो सिड पनि देखेँ यहाँ पल्लोपट्टि, अहिले हजुरलाई लगेर जान्छु। यो चाहिँ तपाईँले अहिले उयो गर्नुहुँदैछ, यो सेलिङ गर्नुहुँदैछ?
सुन्तलाको पनि हाम्रो यो चाहिँ अब गभर्मेन्ट अर्डरहरू आउँछ, त्यसमा चाहिँ जान्छ, गभर्मेन्ट अर्डरमा चाहिँ अब जान्छ।
जान्छ। अब कतिले तपाईँको 50-100हरू माग्ने हुन्छ, त्यो पनि सेलिङ गर्नु सक्नुहुन्छ तपाईँले?
त्यो पनि सक्छ। यो चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ अब यसलाई चाहिँ न्यू सेलर बनाएर चाहिँ लगाउँ, बिरुवा तयारी गर्छ।
हजुर, यो चाहिँ कसरी बेच्नुहुँदैछ तपाईँले चाहिँ अहिले चाहिँ?
न्यू सेलर हो यो चाहिँ। यो चाहिँ अब हामीले अब त्यसको हाइट त्यसको उयोहरू हेरिकन हुन्छ।
हजुर
जस्तै अब 1.5 इन्ची, अब 1.5 फुट, 1 फुट 1.5 फुट हाइटको अब त्यस्तो चाहिँ अब तपाईँको 25 देखि 35 रुपियाँसम्ममा हामीले गभर्मेन्ट अर्डरहरूमा ठुल्ठुलो उसमा चाहिँ हामी त्यो दिन्छ।
हजुर,
त्यहाँदेखि अब जो ट्रान्सप्लान्ट अब कसैले रोप्ने, आफ्नो घरको लागि रोप्ने हो भने चाहिँ त्यो चाहिँ अब ठुल्ठुलो चाहिन्छ, 2.5-3 फुटको, त्यसको चाहिँ 40-50 रुपियाँ गोटा पर्छ, 40-50।
ए 40-50 रुपियाँ गोटा है। हुन्छ, हजुरलाई धन्यवाद। शेर्पा चोचो भ्लगमा तपाईँले यहाँ यस्तो परिश्रम गर्नुहुँदो रहेछ। बादमा तपाईँलाई धन्यवाद। त्यही एउटा कुरा सोधौँ भने यहाँ तपाईँहरूले जुन खेती गर्नुहुँदैछ, गभर्मेन्टबाट चाहिँ कतिको फेसिलिटी आउँदैछ तपाईँहरूलाई चाहिँ? मतलब अब फ्रीमा के दिँदैछ अब गभर्मेन्टबाट आउने सहुलियत चाहिँ? एग्रिकल्चर बेल्ट एरिया हो यहाँ छोटामङमा त।
एग्रिकल्चरबाट चाहिँ अब सपोर्ट चाहिँ अब हामीलाई यस्तो हो, जुन हामी एउटा लार्ज स्केलमा गर्छौँ त्यो स्केलमा गर्ने कुनै ठोस सहयोग पुग्ने खालको एउटा सहुलियत हामी पाउँदैनौँ।
हजुर हजुर,
तर पनि हामीलाई कतिवटा कुरो यो काम गर्दा हुँदै हामीलाई टेक्निकल उयोहरू सपोर्टहरू है, ट्रेनिङहरू भयो, दबाई पानीहरू कतिवटा अलिअलि अब दबाई पानीहरू अब कतिवटा उनीहरूले अब डिपार्टमेन्टदेखि हामीलाई त्यो कुरोहरूको उपलब्धि चाहिँ हुन्छ भइरहेको छ।
ए हुन्छ है,
डिपार्टमेन्टले चाहिँ अब हामीलाई भर्सक हामीले जे खेती गर्छ त्यसमा चाहिँ एकदम उनीहरूले चाहिँ कोअपरेसन चाहिँ हामीलाई गरिरहेकै हुन्छ।
गरिरहेको हुन्छ है,
तर अब हामीलाई सबै निर्भर चाहिँ अब डिपार्टमेन्टमाथि पर्ने कुरा पनि आएन, डिपार्टमेन्टले त्यो निर्भर पर्ने हिसाबले हामीलाई सहयोग दिनु पनि सक्ने कुरा पनि होइन। तर यो चाहिँ अब हामीलाई कतिवटा टेक्निकल सहयोगहरू, टेक्निकल उयोहरू भयो, कतिवटा दबाई पानीहरू, कतिवटा रोगहरू लाग्छ त्यसको रिसर्चहरू गर्ने है, त्यो कुरोमा चाहिँ हामीलाई भरपुर सहयोग चाहिँ डिपार्टमेन्टले चाहिँ दिइरहेको छ।
सक्ने कुरा पनि। ए हजुर, हुन्छ, धन्यवाद हजुरलाई। यहाँ हजुरहरूले देख्नुहुँदैछ यो एरिया चाहिँ बडा मौवा एरिया पर्छ। अन्त मैले यो जुन एग्रिकल्चर बेल्ट एरिया, अब एग्रिकल्चरबाट कतिको फेसिलिटी यो कुरो चाहिँ अब गभर्मेन्टसम्म पनि पुगोस्। अब खट्नेले यसरी खटिरहेछ, हाम्रो मान्छेलाई यहाँ पनि छ, बाहिर जानुपर्छ भन्ने छैन। हेर्नुहोस् उहाँहरूले यसरी खट्नु हुँदो रहेछ। यहाँ बारीमा मान्छे पनि लगाइरहेछ, यहाँ कतिजना 4-5जना मान्छे पनि लगाइरहेछ। ग्लेडिस फुल हेर्नुहोस्, सेलिङ पनि राम्रो हुँदो रहेछ उहाँहरूको। यो चाहिँ धान खेती एरिया हो। तपाईँको धानको सिजनमा धान, अनि 3-4 महिना चाहिँ ग्लेडिसको सिजनमा चाहिँ ग्लेडिसको खेती गर्नुहुँदो रहेछ। तपाईँहरूले चाह्यो अरे भने शेर्पा चोचो भ्लगमा फोन गरेर स्टिकहरू मगाउनु पऱ्यो भने पनि अब कति चाहिन्छ तपाईँले मगाउनु सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ तपाईँले देख्नुहुँदैछ यो सबै ग्लेडिस खेती हो। अनि तपाईँको यो जुन धान सिजनमा चाहिँ त्यो धान रोप्नु हुँदो रहेछ यहाँ दाजुले। अनि अब तपाईँहरूलाई म माथि जुन यो सुन्तलाको बिरुवा छ त्यो देखाउने छु। सुन्तलाको बिरुवा पनि यहाँ दाजुले सेलिङहरू गर्दो रहेछ। अब कतिले अस्ति मलाई भन्नुहुँदै थियो सुन्तलाको बिरुवाको विषयमा छ भने यसो उयो गरिदिनुहोस् न भनेर सोध्नु हुँदै थियो। अनि म चाहिँ अब त्यहाँ सुन्तलाको बिरुवा तपाईँलाई देखाउनु गइरहेको छु। ग्लेडिसको हेर्नुहोस्, यो चाहिँ प्रपर बडा मगाउनु पर्छ। यहाँ चाहिँ दाजुले पहिलादेखि नै खेतीबारीपट्टि निकै अब ध्यान दिएर गर्नुहुन्थ्यो। अनि माछा पालनहरू पनि गर्नुहुन्छ दाजुले, तल देख्नुभयो होला तपाईँले माछा पालनको। अनि यहाँ तपाईँले देख्नुहुँदैछ यहाँ सुन्तलाको यो जुन बरबिजन यहाँ।
अघि भन्नुहुँदै थियो यहाँ सुन्तलाको विषयमा। अनि तपाईँहरूलाई सुन्तलाको बरबिजन चाहिहाल्यो भने शेर्पा जोजोको भ्लगमा तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ, फोन गरेर उयो गर्नु लिनु सक्नुहुन्छ। अनि म यहाँ डाइरेक्ट कन्ट्याक्ट नम्बर पनि दिन्छु। अहिले तपाईँलाई यादै छ, फोन पेको जमानामा पार्सल गरेर गाडीको नम्बर दियो भने प्याकिङ गरेर पठाइदिनु पनि सक्नुहुन्छ। हजुर साथी, आज शेर्पा जोजो भ्लगमा हजुरहरूलाई के कसो लाग्यो? मैले अस्ति गेडिस फुलको विषयमा यहाँ तपाईँहरूलाई ल्याउँछु भनेको थिएँ। यहाँ बडा मङमा छाउनीमा आएर मैले तपाईँलाई देखाएँ। जुन यहाँ मालिक थियो उहाँ पनि बात मार्नुभयो। अब ग्लेडिस फुल कतिमा सेल हुन्छ, के कसो हुन्छ, कहाँ मार्केटिङ जान्छ ओर्छ तपाईँहरूले देख्नुभयो। यसरी शेर्पा जोजो भ्लगमा नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। हजुरहरूलाई पनि ग्लेडिस चाहियो भने भन्नुहोस्, कन्ट्याक्ट नम्बर दिनेछु शेर्पा जोजोको भ्लगको। अनि यहाँ अनरको पनि नम्बर छ मेरोमा, सिधै गएर तपाईँहरू पार्सल गरेर पनि पठाउनु सक्नुहुन्छ तपाईँहरूलाई। अनि आजको भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।